र म एउटा मेरो एउटा ठुलो इक्जाम्पल पनि हो। सायद मैले त्यो टाइममा हाम्रो येशू ख्रीष्टलाई नचिनेको भए सायद म हजुरहरूको माझमा हुने थिइनँ पनि होला। र हजुरहरूको माझमा म अघि उभिएको छु। अहिले भर्खर पास्टर अङ्कलले भन्नुभयो, विष्णुमाया सुब्बा, उहाँ मेरो आमा हुनुहुन्छ। र मेरो आमा 19 तारिकको दिन मिसिङ हुनुभएको थियो। हजुर सबैजनाले प्रार्थना गर्नुभयो, खोज्नु पनि सघाउनु भयो। 11 डेजसम्म तपाईँहरूले प्रार्थनामा राखिदिनु भयो। आफ्नो ज्यानको ख्याल नगरिकन युथ दादा दिदीहरूले, भाइ बहिनीहरूले खोज्नु सघाउनु भयो। सबै जग्गा नै उहाँहरूलाई भएको सबै जग्गामै गएर हजुरहरूले सोधखोज गर्नुभयो र सोसल मिडियाद्वारा पनि हजुरहरूले खोज्नुमा सहायता गर्नुभयो। र 11 दिन 28 अफ मे हाम्रो मम्मी भेटाउनु भयो। तपाईँहरूको प्रार्थनाद्वारा साँच्चै नै हाम्रो प्रभुले तपाईँहरूको प्रार्थना सुन्नुभयो, हाम्रो प्रार्थना सुन्नुभयो। र 28 तारिकको दिन हाम्रो मम्मी मृत्यु अवस्थामा भेटाइनुभयो। र तपाईँहरूलाई म अनि मेरो परिवार, अन्त मेरो दाजुभाइ, अब नेपालको परिवारद्वारा म तपाईँहरूको अगाडि धन्यवाद यापन गर्नको लागि उभिएको छु। र विशेष गरी आमाहरू, आमा जुन हाम्रो चर्चको, म सबैको नामहरू त लिनु सक्दिनँ होला, Sylvia aunty, Mamta ma'am and पास्टरनी आन्टीहरू, अन्त पास्टर अङ्कलहरू, हजुरहरूले एकदमै आफ्नै फ्यामिली जत्तिकै गरेर हरेक कुनै कुराको पनि अब त्यहाँ अभाव हुन दिनु भएन हजुरहरूले। अन्त यता युथपट्टिबाट हाम्रो स्टेफन दादा एन्ड भाइ डेनियल, यता प्रज्ञा दी, हजुरहरूले चाहिँ एकदमै उहाँहरूको एकदमै 100% नै दिनुभएको थियो। उहाँहरूको आफ्नो अब हेल्थको केयर नगरिकन उहाँहरूले के हो कसो हो भनेर सम्पूर्ण उहाँहरूले नै गर्नुभयो। हाम्रो फ्यामिलीले त्यति गरेन होला, हामीले त्यतिको गर्नु सकेनौँ होला हाम्रो आमाको लागि, तर उहाँहरूले चाहिँ सबै नै उहाँहरूले मन तन दिएर सबै नै गर्नुभयो र त्यसको लागि एकदमै धन्यवाद दिँदछु उहाँहरूलाई। र मैले पर्सनली धन्यवाद त दिनु सक्दिनँ होला, तर म यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरूको प्रेयरले गर्दाखेरि हाम्रो आमाको अन्तिम कार्य सम्पन्न भएको छ। Thank you so much. मैले मेरो शब्दमा बयान।